पानी आएको क्या? हेलो गाइस।
हेलो साथीहरू, हेलो। फाइनली आज धेरै दिनपछि आज यसो भाइ बहिनीहरूसँग हामी जाँदैछौँ फेरि पनि। दाइ पनि हुनुहुन्छ हामीसँग, अनमोलजी, यो चाहिँ नि मिस रिना। अनि हामी सो ऊ त्यहाँ हेर न, ह्यान्डसम ह्यान्डसम के त ऊ, ह्यान्डसम के त जहिले लुकेर के अरे गोरे भाइ होइन त, गोरे भाइ।
अब देखाउला भनेर लुकेर बस्ने।
लास्ट टाइम हामी हाइकिङ जाँदाखेरि हाम्रो गोरे भाइले अलि दुःख पाएको थियो, अहिले ऊ लुक्दैछ।
त्यही भएर आज नहिँड्ने।
आज त्यही भएर हिँडाउँदिनँ हामी। सो आज गोरे भाइलाई हामी गाडीमै लान्छौँ। सो जतिसुकै मुख लुकेर के गर्ने भाइ, तिमी गोरो देखिहाल्छ, अब तिम्रो हातै गोरो छ, अनुहार लुकाएर के गर्ने? यस, फाइनल्ली हाम्रो यात्रा सुरु भयो। हामी हिँडिसक्यौँ जगातीबाट, पानी परिरहेछ, तर छोरो मान्छे हो, हिँड्छु भनेर हिँडिसकेपछि यो पानीले केही गर्नेवालामा छैन, हामीलाई केही फरक पर्दैन यो पानीले। हामी हिँड्यौँ। यस, हाम्रो दाई हजुर यहीँ हुनुहुन्छ। किन अड्किनु भयो अरे? ए यस, हेलो गोरे भाइ, हेलो हेलो। यस, हाम्रो गोरे भाइ र राइदर बहिनी यहाँ ठ्याक्कै भेटायौँ हामीले। सो हामी एकदम जानेछौँ होइन त अब?
हामी जानेछौँ किन यो क्यामेरामा अब फोहोर आइसक्यो होला, हामी फोहोरी देखिसक्यो होला।
ल ठिकै छ, केही छैन, हामी मान्छे राम्रै हो, क्यामेरा फोहोर लाए पनि मान्छे राम्रो छौँ नि त।
ल दाइ, I will follow you, let's go. ओर्लिनु मन छ?
यस, अहिले हामी कमलविनायक पुगिसक्यौँ। अब हामी कमलविनायकबाट सिधै भट्कियापाटी हुँदै भट्कियापाटीबाट हामी माथि चढ्छौँ। God, no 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 no. Guitar खै गिटार?
त्यही त, यो केटाले ल्याउँदैन अनि।
ए गिटार बोक्नु पर्दैन, पर्दैन।
किन ल्याउनु त? किन ल्याउनु त?
ल जुन बोक्यो भयो भने बोके भए भइहाल्थ्यो नि।
चर्चको बोके भयो हुन्छ नि त। म त अघि नै सम्झिसकेको थिएँ, तर म अब स्टोरीहरूमा व्यस्त भएर
तेरेका जेबिएल पनि राखेन जस्तो छ।
एउटा लुकुलुले कुलुलीले किन भनेर, लुकुलुले कुलुलीले किन भनेर। ठिकै छ, आज अब गिटार बिना।
ल जाउँ। बाटोमा हामीले यो सानो वाटरफल देख्यौँ। ओ पहिलाभन्दा दामी बनाएछ त। ओए माथि पनि डेन्जर रहेछ त यार। गाह्रो भयो, गाह्रो भयो गाइस, आज पानी परेर एकदम गाह्रो भएको अवस्था। दाउरा खोजेको दाउरा पनि नपाएको अवस्था।
अब हामी खोज्न हिँड्दैछौँ।
हामी दाउरा खोज्न हिँड्दैछौँ। सो यो घरमा पाउँछ कि भन्ने आश छ हामीलाई। हामी हेरौँ एकचोटि यहाँ सोधौँ के भन्नुहुन्छ उहाँहरूले। हुन्छ
है।
जहाँबाट पनि भक्तपुर त यस्तो दामी ठाउँ छ कि जहाँबाट हेरे पनि अति दामी भ्यू आउने कि, जहाँबाट हेरे पनि। यो हाम्रो झिल्के टावर एकदम मजाले देखिरहेछ यहाँबाट। सो होइन, रमाइलो रमाइलो रमाइलो। सो अहिले हामीले यहाँ पेट्रोल पनि निकाल्यौँ। पेट्रोल यति मात्रै निकाल्यो गाइस, धेरै निकाल्यो भने फेरि पछि घर पनि त पुग्नु पऱ्यो।
यस,
सो त्यही भएर अब पेट्रोल लिएर हामी जाँदैछौँ। फाइनल्ली आज एकदमै के दिन रे, रमाइलो दिन।
एकदम रमाइलो।
के त के यो मोती मान्छेहरूको त त्यो दिमाग पनि मोटै हुने रहेछ हो। त्यही भएर मैले आजभोलि यो म ती मान्छेहरूको मैले कुरा नै सुन्न छोडिसकेँ होइन। यो हेर त गाइस, यहाँ पछाडि कम दामी भ्यू देखिरहेछ त। आमामा, काठमाडौँ, भक्तपुर, ललितपुर। भक्तपुर एउटा यस्तो स्वर्ग जस्तो ठाउँ हो नि, जुन ठाउँमा जहाँ चढे पनि अलिकति हाइटमा चढ्नुपर्छ। आमामामामा, यस्तो मजाको भ्यू देखिन्छ, यस्तो मजाको भ्यू देखिन्छ। कस्तो जति टेन्सन भए पनि होइन, यो माथि डाँडामा चढेर यो भ्यू हेरिसकेपछि अनि कस्तो मनै आनन्द आउने कि, टेन्सनै सबै भुल्या जस्तो हुने। सो हामीले दाउरा पनि पायौँ, दाउरा बाल्नलाई पेट्रोल पनि पायौँ, बाइकबाट निकालेँ। सो अहिले हामी यहाँ एकदम रेडी छौँ, पुरै एकदम पर्खाइमा हुनुहुँदो रहेछ। सो जय मसीह, जय मसीह। सो हामी सबजना हेर्ने है, पुरै हाम्रै पर्खाइमा बसिरहेको रहेछन्। यो गोरो मान्छे किन एकैचोटि कालो भयो?
भयो।
कस्तो टाइममा पायो है। यस, फाइनली हाम्रो स्यान्डविचको लागि पनि हामीले सबै भेजहरू रेडी गरिसक्यौँ। सो अब हामी स्यान्डविच पनि रेडी गर्छौँ। यस, यो चाहिँ नि हाम्रो स्यान्डविचको लागि रेडी हुँदैछ। यहाँ हामीले सबै व्यवस्था गरेर आएका छौँ। यो चाहिँ नि हाम्रो मेयोनिज र यो हाम्रो केचप। सो अनि यहाँ हाम्रो मसलाहरू यहाँ छ सबै।
के बनाइराख्नु भएको?
हामी अहिले स्यान्डविचको लागि रेडी गर्दैछौँ। सो यहाँ चाट यहाँनिर छ, यो चिल्ली पाउडर, यो रोजमेरी, यो oregano and this is black pepper. So हामी यो उको लागि चाहिँ नि, यो मेयोनिजको लागि चाहिँ नि हामी धेरै मसलाहरू केही हाल्दैनौँ है त गाइस। म देखाउँछु तपाईँहरूलाई कुन कुन मसला हाल्ने हो भनेर। यो भयो थोरै ब्ल्याक पेपर। सो अनि त्यसपछि जान्छ यसमा थोरै साल्ट, नुनलाई साल्ट भन्छ होइन त, त्यही हो नि ल सल्ट।
हो, सल्ट।
के गर्ने, त्यतिखेर बाउले पढ्न जा पढ्न जा भन्दाखेरि पढिएन, अहिले आएर सामानको नाम लिनु पऱ्यो भने तनाव। र हामी यो ब्ल्याक पेपर थोरै हल्का खेलाउँछौँ यसमा। अनि यसमा चाहिँ नि रोजमेरी थोरै हाल्छौँ हामी, रोजमेरी थोरै, रोजमेरी
के हो रोजमेरी भनेको के हो? सेप हो
थोरै, ओरिगानो। ल अब यसको मेन भूमिका आइपुग्यो है त। मेन भूमिका, मेन पार्ट भनेको यसमा यसले खेल्छ। वाउ, ठिक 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 मुला, ठिक ठिक मुला।
मेयोनिज, ये।
के हो?
मलाई त्यसमा चम्चा दिन्न एउटा।
मेयोनिज मेयो टोपी मेयो क्या? हट, हेर पानी हाल्छु खै, भोक लाग्यो, छिटो बनाउनु त यार। खै
यो भयो। अब
म घर लग्नु के क्या हो त? मेयोनिज कति हो?
यसमा एकदमै हेल्दी पोषण। ब्रेड एकचोटि कसरी
तर झऱ्यो झऱ्यो।
हो पूर्णिमा, फाइनली यो कसरी भ्याएर चोप गर्नलाई तनाव।
अँ त्यो
एउटा स्पुन निकाल्नुहोस् त।
ल्याउनु, दाँत छ त ल्याउनु, ल्याउनु, दाँत छ त ल्याउनु। निस्किन्छ क्या हो मेरो चाहिँ?
त्यो लिटल पनि चाहिने होइन र? छवटा यो त यहाँ छ एउटा।
यसको लागि पनि एक्सपिरियन्स चाहिन्छ कि भाइ, यसको लागि पनि एक्सपिरियन्स चाहिन्छ कि भाइ, त्यतिकै कहाँ हुन्छ र।
नाइस। नाइस।
तपाईँको बलियो छ नि त।
ल सो अब हामी
के तिम्रो दुधे दाँतै झरेको छ अरे क्या?
होइन, यस्तो भएको मेरो मैले बल लगाएँ, लुज भयो त्यो, अनि अङ्कलले
ए ए
खुल्लै मैले यत्तिकति हातले ताने नि निस्किने गरेर राखेको थिएँ। अनि
होइन, त्यो उमा हो, त्यो पछि कोकसँग खाने हो। सो अब हामी यहाँ म फर्स्ट एउटा फर्स्ट स्यान्डविच रेडी गरेँ।
फर्स्ट म ट्राई गर्छु यार, छिटो
खोइ त हो साथी,
छिटो छिटो। फर्स्ट स्यान्डविच चाहिँ मेरो मैले खानु पाउँछ है।
प्रार्थना गर।
ल ल एकजनाले प्रार्थना गरौँ। ल स्यान्डविचको लागि एकजनाले प्रे गरौँ।
ल असिम, तिमी अघिदेखि स्यान्डविच स्यान्डविच होइन, ल के अरे गर
ग्लासमा गर्ने अवस्था पनि छैन क्या, छैन है।
छिटो। पुग्दैन क्या त यिनीहरूलाई।
पुग्दैन, यहाँ छ त हामीसँग इनफ छ। प्रभु धन्यवाद। ल
उद्घाटन उद्घाटन ल्याउने।
ल ल ल ल ल, फिडब्याक पनि चाहियो है, फिडब्याक पनि चाहियो।
त्यो जुस पनि ग्लासमा हालेर सर्भ गरौँ है सबैजनाले।
ल कस्तो लागिरहेछ?
ल अनि मलाई एउटा बाटा फेरि खाली चाहियो
Best sandwich ever.
Wow, ल फिडब्याक आयो नि त, बेस्ट स्यान्डविच एभर भनेर।
हो। Thank you thank you thank you thank you so much मेरो भाइ, thank you. बाटा खाली छैन अर्को? ल खबर खबर त्यो प्लास्टिकलाई एकचोटि सफा गरेर यो प्लास्टिकमा चाहिँ त्यो सलाद हाल्नुहोस्।
यो भएको
सफा त सबै जस्तो छ है, तर पनि एकचोटि पानी हालेर सफा गरेको राम्रो हुन्छ।
अफर जान्छ।
हामी चाहिँ यहाँ झ्याउ लाएर अहिले एकदमै अन्ताक्षरी खेलिरहेछौँ। सो एकदम रमाइलो भइरहेछ है, यहाँ एकदम रमाइलो भइरहेछ। यहाँ चिटिङ भइरहेछ। हाम्रो यो ग्रुप एक्लै चाहिँ होइन, एकदमै चिटिङ गरिरहेछ। बिच बिचबाट गएर चाहिँ चिटिङ गरिरहेछ। सो यो चिटरहरूलाई चाहिँ हामी के गर्ने अब? यो चिटिङ गरिरहेछ एकदमै है। ल मबाट ल मबाट जाओस् के त हो। ल मेरो ग्रुप चाहिँ यो है, मेरो ग्रुप चाहिँ तर प्रभुले उठाउनु भयो। धेरै छैन है टाइम धेरै एकदमै टाइम एकदमै कम छ। त्यो बिचबाट हुन्न रे, हुन्न रे। वर्षौँ रे मेगा मेगा सुरमा होइन, कहाँ नान्ना रे हो त त्यो बिचमा
नन्ना देखेको भए हुन्थ्यो तिमीलाई मेरो चेली हराउने थिएन।
देखिहाल्यो तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई नचाहेको क को कबाट है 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 तो करो जय जयकार, तो करो जय जयकार। सबैले गाउँ है।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत शरीर
हिँड्छौँ हामी घुमाउन सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ।
मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
यो ग्रुप वानको यो ग्रुप वानको भाइ एकजना टीसँग बे गर्न सुनको कबाट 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 सुनको कबाट ल कबाट गाउनुहोस्।
मर्ने कसैलाई
ए टाइमर टाइमर अन।
कस्तो रमा कति रमा कस्तो रमा कति रमा आयो जगतमा।
ओहो बाबाले गाह्रो हो गाइस, यहाँ आएर पसिनाले कपाल सबै भिजिसक्यो, तर यो अन्त्य नहोला जस्तो भइसक्यो। तू मेरी ताकत है, तू ही मेरा ईमान। बीते क क क कबाट बीते ल ए ल ल लबाट लबाट ल।
सक्यो यार, सक्यो। आज बल्ल तल्ल सकाएर आएँ। सकायो भन्दा पनि जुन एस्टिमेट गरेर आएको त्यतिजना भाइ बहिनीहरू पनि भएन। अनि अर्को कुरा चाहिँ नि यहाँ त्यति धेरै पनि भएन। खानेकुराहरू पनि जति ल्याएको थियौँ त्यतिको भएन, सबै बाँकी भयो। यहाँ हाम्रो पछाडि हाम्रो गुरुबाहरू हुनुहुन्छ, दाइहरू, भान्जीहरू सबजना हुनुहुन्छ, सबै गइयो, रमाइयो होइन, के भन्छ अरे, अन्ताक्षरी खेलियो, खुसी लाग्यो, खुसी एकदम गरम गरम ठिकै छ। ओके ल, आजलाई म मेरो भ्लग यहीँ बन्द गरिदिन्छु। सो पछि फेरि कहीँ गयो केही भयो भने म बनाएँ।